Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
एनएमबी बैंकले काठमाडौँको पुरानो बानेश्वर शाखा स्थानान्तरण गरेको छ। बैंकले शाखा तीनकुनेमा स्थानान्तरण गरेको हो। ग्राहकलाई सुलभ तथा सहज रूपमा उत्कृष्ट सेवा प्रदान गर्न साबिकको स्थानबाट बैंकलाई नयाँ स्थानमा स्थानान्तरण गरिएको एनएमबी बैंकले जनाएको छ। स्थानान्तरणसँगै आइतबारबाटै तीनकुनेबाट बैंकको कारोबार सुरु भएको छ। एनएमबी बैंकले केन्द्रीय कार्यालयसँगै आफ्ना शाखा कार्यालयहरूबाट विभिन्न प्रकारका निक्षेप तथा कर्जा सुविधाका साथै एटिएम सेवाहरू उपलब्ध गराउँदै आफ्नो सेवालाई आधुनिकीकरण र परिमार्जन गर्दै लगेको छ।
दर्शकवृन्द, बालबालिकाको क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो, जुन क्षेत्रको अधिकार संरक्षण सहभागिता बिना विकास प्रक्रिया अघि बढ्न सक्दैनन्। नयाँ संविधानमा बालबालिकाको थुप्रै हक अधिकार समेटिएको छ, तर संविधानमा उल्लेख भएका बालबालिकाका हक अधिकारका बारेमा सबै व्यक्तिहरू जानकार नभएपछि नेपालमा बाल सहभागितामा क्रियाशील संस्थाहरूको सञ्जाल कन्सोर्टियम नेपालले संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान सुरु गरेको छ। हेरौँ यो रिपोर्ट।
नेपालको संवैधानिक इतिहासमा सातौं संविधानको रूपमा आएको वर्तमान संविधान बालमैत्री संविधानको रूपमा अग्रणी रहेको छ। नेपालको संविधान 2072 ले बाल अधिकार सम्वर्धनका धेरै पक्षहरूलाई समावेश गरेको छ। मौलिक हक अन्तर्गत धारा 39 मा बाल बालिकाको हक सम्बन्धी 10वटा उपधाराहरू उल्लेख गरेको छ, जसमा बाल बालिकालाई पहिचानसहित नामाकरण र जन्मदर्ताको हक, परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने, बाल सहभागिता, जोखिमपूर्ण कार्यमा लगाउन नहुने, बाल विवाह, विभिन्न किसिमका दुर्व्यवहार, शारीरिक तथा मानसिक यातना लगायत गैर कानुनी ओसार पसार गर्न नपाइने, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकाहरूलाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने जस्ता संवैधानिक हकको व्यवस्था छ। धारा 43 मा बालबालिकालाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने र धारा 51 मा बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने, बाल बालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने भन्ने राज्यको नीति रहेको छ। संविधानकै धारा 31 को शिक्षा सम्बन्धी हक अन्तर्गत प्रत्येक बालबालिकालाई आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको पनि व्यवस्था गरेको छ। संविधानमा भएका व्यवस्थाहरू दैनिक मानवीय जीवनमा कार्यान्वयन गरिएनन् र व्यवहारमा उतार्न सकिएन भने त्यसले उत्कृष्टता प्राप्त गर्न सक्दैन। संविधानमा भएका बाल बालिकाका अधिकारका विषयमा सचेतना बढाउन बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालले अभियान सुरु गरेको छ। कन्सोर्टियम नेपालले संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान राजधानीमा विशेष कार्यक्रमको आयोजना गरेर सुरु गरेको हो। अभियान सुरु गर्दै संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु झाले लिङ्गको आधारमा अर्थात् छोरी भएमा भ्रूण हत्या गर्ने जस्तो अनैतिक र दुराशय कार्य पछिल्लो समय बढेको भन्दै यसलाई नियन्त्रण गर्नु अहिलेको प्रमुख आवश्यकता भएको बताउनुहुन्छ।
भ्रूणभित्रै पहिचान गर्छ यो बालिका हो, छोरी हो भने त्यसलाई हत्या गर्ने यो अवस्थामा देश छ। अहिले पनि 21औं शताब्दीमा भ्रूणभित्र बालबालिकाभित्र बालिका छ भने त्यसको हत्या भइराखेको अवस्थालाई अब कसरी नियन्त्रण गर्ने? कानुन छ, कानुनलाई फेरि संशोधन गरेर जाने कि कसरी सम्बोधन गर्ने, यस्ता अपराधीलाई कसरी सजायको दायराभित्र ल्याउने र यो कुराको बारेमा तलदेखि माथिसम्म कसरी सचेतना बढाउने। हामी त भनेको छ सुरक्षित गर्भपतनको कुरा, तर सुरक्षित गर्भपतन कसको लागि चाहिएछ त्यो पनि कुरा क्लियर छ, तर व्यवहारमा आइराखेको अवस्था छैन। यी धेरै समस्याहरू छ, फेरि डाइरेक्ट गएर बालबालिकासँगै टक्राउँछ। यो 2048 सालको त्यो बालबालिकाको ऐनमा कसरी अब परिमार्जन भएर संशोधन भएर नयाँ संविधान अनुसार कसरी कानुन बनाउने भन्ने सबैको ध्यान आकर्षण भएछ।
बाल अधिकार राष्ट्रको संवेदनशील एजेन्डा हो। बाल बालिकाको संरक्षणका लागि सबै क्षेत्रका मानिस सचेत हुनुपर्छ। बाल अधिकारको दृष्टिकोणबाट नेपालको संविधान उत्कृष्ट भए पनि पछिल्लो समय बाल सहभागिताका नाममा बाल बालिकाको प्रयोग बढेको भन्दै यसको न्यूनीकरणमा कन्सोर्टियम नेपाल अझ क्रियाशील हुनुपर्ने केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धिताल बताउनुहुन्छ।
बाल अधिकारको दृष्टिकोणबाट यो संविधान अत्यन्त उत्कृष्ट छ। त्यसमा बाल सहभागिताका कुरालाई स्पष्टसँग मौलिक अधिकारमा राखिएको छ, तर बाल सहभागिताको कार्यान्वयन कसरी, कुन तहमा र सही ढङ्गले कार्यान्वयन कसरी लाने भन्ने त्यो महत्त्वपूर्ण विषय छ। यद्यपि संसारमै हेर्दाखेरि बाल सहभागिताको प्र्याक्टिस गरेको देशहरूमा नेपाल अग्रपंक्तिमा पर्दछ र हामीले CFLG को मार्फतबाट वास्तवमा नीतिगत रूपमै योजना तर्जुमादेखि नै बालबालिकाको सहभागिताको कुराहरूलाई अगाडि लिएर आएका छौँ। तर कहिलेकाहीँ सहभागिता कि प्रयोग, त्यो हाम्रा निम्ति चुनौतीको विषय छ। बालबालिकाको साँच्चै सहभागिता हो कि बालबालिका हाम्रा स्वार्थका निम्ति हामीले प्रयोग गरेका हौँ? यद्यपि यो सबैतिर हुन सक्दछ, त्यो कुराहरूलाई न्यूनीकरण गर्ने काममा कन्सोर्टियम जस्तो यो खालको चाहिने संस्थाहरूको नेटवर्क अझ बढी क्रियाशील हुन आवश्यक छ।
बाल बालिकाको अधिकारसँग सरोकार राख्ने संविधानको धारा 18 मा समानताको हक, धारा 20 मा न्याय सम्बन्धी हक, धारा 21 मा अपराध पीडितको हक, धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 29 मा शोषण विरुद्धको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। केवल कागजमा लेखिएका कुराले मात्र बाल बालिकाको सहभागिता प्रवर्धन नहुने भएकाले संविधानमा भएका कुरा व्यवहारसम्म पुर्याउन कन्सोर्टियम नेपालले संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान सुरु गरेको अध्यक्ष युवराज घिमिरे बताउनुहुन्छ।
वास्तवमा कागजमा लेखेका कुराले मात्रै बालबालिकाको सहभागिता प्रवर्धन हुँदैन, तर हामीले व्यवहारमा लागू गर्नको लागि एउटा बालबालिकाको कुरा परिवारले पनि सुन्नुपर्छ, उसका कुराहरू विद्यालयमा उसका कुराहरू सुन्नुपर्छ। विभिन्न भनौँ संरचनाहरू निर्माण गर्दाखेरि चाहिँ उसको सहभागिता, उसका विचारहरू सुन्नुपर्छ। सहभागिता भनेको उसको भौतिक रूपमा पनि सहभागिता हुनसक्छ। ती विचारहरू राख्ने कुरामा पनि उसका भ्यूहरूलाई चाहिँ वयस्कहरूले बुझिने कुराहरू पनि त्यो सहभागिता पर्छ। यो कुरालाई चाहिँ हामीले वास्तवमा संविधानमा लेखेका कुराहरूलाई व्यवहारमा घरसम्म, समुदायसम्म पुर्याउने कुरा नै हाम्रो यो मुख्य कुरा रहेको छ।
पछिल्लो समय घर, विद्यालय तथा सार्वजनिक स्थानमा बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहार बढ्दै गएकाले नयाँ बन्न लागेको ऐनमा बालबालिकाका विभिन्न सवाललाई समेट्नुपर्ने कन्सोर्टियम नेपालका अध्यक्ष युवराज घिमिरे बताउनुहुन्छ।
बालमैत्री समाज, बालमैत्री संविधानको कुरा हामीले गऱ्यौँ भने त बालबालिकामाथि हुने कुराहरू, हित हुने कुराहरू नै बनाउनु पर्यो। त्यो सँगसँगै बालबालिकामाथि हुने हिंसा, दुर्व्यवहार र शोषणहरूलाई कम हटाउने कुराहरू बनाउनु पर्यो। त्यसमा अपराध गर्नेहरूलाई दण्ड सजायदेखि लिएर अपराध जुन बालबालिकाहरू दुर्व्यवहार र शोषणमा परेका छन् तिनीहरूको चाहिँ भनौँ हामीले उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था हुने खालका कुराहरू राज्यले गर्ने, सुलभ शिक्षाको व्यवस्था गर्ने, त्यो खालका कुराहरू चाहिँ हुनुपर्छ।
नयाँ संविधानमा भएका बालबालिकासँग सम्बन्धित हक अधिकारका बारेमा सबै पक्षलाई जानकारी दिने उद्देश्यले कन्सोर्टियम नेपालले संविधानमा बाल अधिकार राष्ट्रिय सचेतना अभियान देशव्यापी रूपमा लैजाने कन्सोर्टियम नेपालका उपाध्यक्ष सन्तराम डंगोल बताउनुहुन्छ।
कि नेपालको संविधानमा, अहिले बनेको संविधानमा बाल सहभागिताको विषयलाई चाहिँ एउटा मौलिक हकको रूपमा चाहिँ स्थापित भएको छ, जुन कन्सोर्टियम नेपालको चाहिँ एउटा प्रमुख थिम मध्येमा चाहिँ पर्छ। त्यसको साथसाथै चाहिँ अन्य पनि थुप्रै बाल अधिकार सम्बन्धी चाहिँ यो धाराहरू चाहिँ बनेका छन्। तर यहाँ समस्या चाहिँ के हो भने ती बनेका बालबालिका सम्बन्धी अधिकार यो जुन धाराहरू छन् तिनीहरू चाहिँ के के बनेका छन् भन्ने सम्बन्धित सरोकारवालाहरूमा चाहिँ हामीले पुर्याउन सकेका छैनौँ। यो हाम्रो अहिलेसम्मको चाहिँ एउटा ग्याप रह्यो। त्यसकारण चाहिँ हामी कन्सोर्टियम नेपालले चाहिँ एउटा यो 17औँ साधारण सभाकै अवसरमा पारेर एउटा चाहिँ राष्ट्रिय सचेतना अभियानलाई चाहिँ शुभारम्भ गऱ्यौँ। अब यसलाई चाहिँ हामीले यो नेसनल लेभलमा मात्र गर्ने चाहिँ हाम्रो उद्देश्य होइन, यसलाई चाहिँ गाउँ गाउँ तहसम्म चाहिँ लग्ने। त्यसको लागि हामीसँग चाहिँ प्रदेशमा हाम्रो आफ्नै संरचनाहरू छन्, 7वटै प्रदेशमा हाम्रा चाहिँ प्रदेश समितिहरू छन्। ती मार्फत हाम्रा चाहिँ लगभग हामी चाहिँ 60-70वटा चाहिँ यो जिल्लाहरूमा हाम्रा सदस्य संस्थाहरू छन्। ती मार्फत चाहिँ यो अभियानलाई चाहिँ हामी गाउँ गाउँ तहसम्म, सबै तहसम्म चाहिँ पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
बाल अधिकारको सफल कार्यान्वयनका लागि अब घर, परिवार, समाज, विद्यालय र सबै क्षेत्रमा बाल सहभागिता संविधानदेखि व्यवहारसम्म हुनु जरुरी छ। यो नहुँदा अहिले पनि नेपाली बालबालिकाले थुप्रै खाले समस्या भोग्नु परेको छ।
बालबालिकाहरूले चाहिँ थुप्रै खालका समस्याहरू चाहिँ भोग्नु परिरहेको अवस्था चाहिँ छ। जस्तो विद्यालयमा चाहिँ अहिले राजनीतिक हिंसाको कारणले चाहिँ विद्यालय बन्द हुने खालका चाहिँ अवस्थाहरू छन्। अनि स्वयं विद्यालयमै अहिले पनि हेर्ने हो भने चाहिँ भनौँ न यो टिचिङ लर्निङ कुराहरूमा चाहिँ हामी यो सजाय दण्डको व्यवस्था चाहिँ हालसम्म पनि विद्यमान रहेको अवस्था चाहिँ छ, होइन? र अझ विशेष गरेर भन्नुपर्दाखेरि निजी क्षेत्रमा चाहिँ यसको अलिक बढी नै त्यो दण्ड र सजाय दिने चाहिँ प्रावधान चाहिँ अझै पनि विद्यमान छन्। त्यो लगायत चाहिँ स्वास्थ्य क्षेत्रमा पनि केही समस्याहरू चाहिँ देखिन्छ।
नयाँ संविधानले बाल अधिकारलाई सुनिश्चित गरे पनि संविधानमा बाल बालिकाको हक अधिकार के के परे भनेर सरकारी निकायका व्यक्तिसँगै जनता अझै अनभिज्ञ रहेकाले उनीहरूलाई जागरुक गराउन सचेतना अभियान सुरु भएको कन्सोर्टियम नेपालका महासचिव किरण थापा बताउनुहुन्छ।
संविधानमा बालबालिकाको कुरा के के परे भन्ने कुराहरू चाहिँ सरकारी निकायका स्वयं व्यक्तिहरू अथवा स्थानीय तहमा सरकारी निकायमा रहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई समेत थाहा नभएको कुरा हामीलाई सूचना आयो र हामीले त्यो अनुभूति गऱ्यौँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ आम जनतामा यो कुरा पुग्नुपर्ने हो, त्यो कुराहरू नपुगेको, जस्तो बालबालिकाको कुरा चाहिँ संविधानमा के के सम्बोधन भए भन्ने कुराहरू स्थानीय तहसम्म चाहिँ थाहा नभएको कुरा हामीलाई थाहा भयो, त्यो अनुभूति भयो। त्यसकारण चाहिँ पहिलो काम चाहिँ हाम्रो के हुनेछ भने स्थानीय तहसम्म सरकारी निकाय, गैर सरकारी निकाय, आम जनता घरसम्म चाहिँ यो संविधानमा बालबालिकाको कुराहरू के के परे अथवा के के कुरा चाहिँ सम्बोधन भएको छ भन्ने कुरा हामी पुर्याउँछौँ।
बाल बालिकाको अधिकारको कार्यान्वयनका लागि वयस्कहरूले जिम्मेवारी लिनुपर्दछ। बाल बालिकाको अधिकार सुरक्षित गर्ने तथा पूरा गर्ने कुराको जिम्मेवारी वयस्कहरूको हो। यति हुँदाहुँदै पनि अझै नेपाली बालबालिकाहरू धेरै समस्यामा पर्दै आएकाले बाल सहभागिता संविधानदेखि व्यवहारसम्म पुर्याउन सके बाल बालिकाको समस्या समाधान हुने बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष कृष्ण सुवेदी बताउनुहुन्छ।
तल पारिएका ती बिट मुनि पारिएका बालबालिकाहरू अहिले पनि कुपोषणको शिकार पनि छन्, अहिले पनि अपाङ्गता भएका बालबालिकाको अधिकारहरू पाएका छैनन्, अहिले पनि शिक्षाबाट वञ्चित पनि छन्, अहिले पनि तपाईँले भने जस्तो सडक बालबालिकाहरू पनि छन्, बाल श्रमिकको स्थिति पनि छ। यद्यपि केही घटेको चाहिँ छ, केही प्रयत्नहरू भएका छन्, तर यसै गरी सचेतना अभियानलाई व्यवहारसम्म लगेर सरकारले एउटा जिम्मेवारीपूर्वक जुन संविधानमा बालमैत्री संविधान नेपालको अहिले आएको छ भने त्यसलाई राम्रोसँग कार्यान्वयन गरेर ऐन कानुनहरू निर्माण गरेर संरचनाहरू निर्माण गरेर व्यवहारमा जनताले पाउने गरिकन यो बाल सहभागितामा कार्यरत संस्थाहरूको जुन साझा समूह कन्सोर्टियमले अहिले उठाइरहेको छ नि एउटा नारा, संविधानदेखि व्यवहारसम्म, यसलाई व्यवहारमा पुर्याउन सक्यौँ भने तब मात्र क्रमशः बालबालिकाका समस्या समाधान हुने हुन्।
संविधानमा बाल बालिकाको हकहितको लागि थुप्रै विषय समावेश गरिएको छ। बालबालिका सम्बन्धी भएका अधिकार सबै सरकारवालाले बुझ्नुपर्ने र अक्षरशः कार्यान्वयन गर्नुपर्ने जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेल बताउनुहुन्छ।
संविधानमा उल्लेख भएका छन्, ती उल्लेख भएका कुराहरूलाई स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म कार्यान्वयन गर्नको लागि पहिला त यो के के कुराहरू छन् भन्ने कुरो चाहिँ सबै सरोकारवालाले बुझ्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो त्यसलाई कार्यान्वयन गर्नु पर्यो। यदि हामीले त्यो संविधानमा लेखेका कुराहरूलाई छिटोभन्दा छिटो ऐन कानुनहरू बनाएर नीति निर्देशिकाहरू के बनाउनु पर्ने हो त्यो बनाएर त्यसलाई कानुनी ढङ्गबाट कार्यान्वयन गर्न सक्यो भने मात्रै जुन संविधानमा हामीले जुन बाल अधिकारका कुराहरू धेरै कुराहरू चाहिँ एकदम आएका छन् भनेर हामीले जुन गर्व गरिरहेछौँ त्यो जबसम्म हामीले कार्यान्वयन गर्न सक्दैनौँ त्यो गर्वको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि मुख्य कुरा भनेको के भने संविधानमा बालबालिका सम्बन्धी उल्लेख गरिएका जे जति विषयहरू छन् त्यसलाई चाहिँ कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने नै अहिलेको मूल आवश्यकता त्यो हो जस्तो लाग्छ मलाई।
बाल्य अवस्था एक जोखिमपूर्ण अवस्था हो। मानव जीवनको अति संवेदनशील अवधिका रूपमा रहेको बाल्यकालको संरक्षणको निमित्त सबै पक्षहरूमा विशेष ध्यान दिनुपर्छ। नेपाली बालबालिका अझै पनि हरेक खालका समस्या भोग्न बाध्य छन्।
अहिले जुन शिक्षाको जुन खालको अवस्था रहेको छ, धेरै बालबालिकाहरू चाहिँ विद्यालयभन्दा बाहिर रहेका छन्। सँगसँगै उनीहरूको चाहिँ सुरक्षाको पनि ग्यारेन्टी भइरहेको छैन, चाहे त्यो प्राकृतिक प्रकोप होस्, चाहे त्यो चाहिँ मानवीय रूपबाट आउने विभिन्न किसिमका समस्याहरू, तिनीहरूबाट चाहिँ बालबालिकाहरू चाहिँ सुरक्षित नभएको कुरा छ भने सँगसँगै उनीहरूको चाहिँ स्थानीय निकायमा चाहिँ उनीहरूको सहभागितादेखि लिएर हरेक कुराहरूमा चाहिँ अर्थपूर्ण रूपमा सहभागिता नभएको हामीले चाहिँ त्यो खालको समस्या पाएका छौँ।
बाल संरक्षणको सवालमा हालको समस्या भनेको बनेका नीति ऐन कानुनहरू कार्यान्वयनको तहमा कमजोरी देखिने हो। यसका लागि बनाइएका ऐन कानुन नीति र निर्देशिकाहरूको कार्यान्वयनका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नु अहिलेको प्रमुख आवश्यकता हो।
दर्शकवृन्द, नेपालले बाल अधिकारका क्षेत्रमा थुप्रै उपलब्धिहरू हासिल गरे पनि पछिल्लो समयमा चुनौतीहरू पनि उत्तिकै डरलाग्दो रूपमा अगाडि आएका छन्। यी चुनौतीहरूको सामना गर्दै अघि बढ्न बाल सहभागिता कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालले थालेको सचेतना अभियान देशभर पुग्नुपर्छ। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम डेभलपमेन्ट फोरममा खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत हेटौडाको माउन्ट एभरेस्ट स्कुलमा अध्ययनरत विद्यार्थीहरूले जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त, हेरौँ यो रिपोर्ट।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले हेटौँडाको माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले प्लानेटोरियम सो आयोजना गरेको छ। विद्यार्थीलाई सधैँजसो शिक्षकले खगोल विज्ञानका विषयमा कक्षा कोठामा किताबमा भएका विषयवस्तुका बारेमा पढाउँदै आएको अवस्थामा प्रयोगात्मक ज्ञान दिन आयोजना गरेको कार्यक्रम हेरेपछि विद्यार्थीहरू निकै खुसी देखिन्थे।
हामीले जुन बुकमा पढ्छौँ जेनरल नलेज, त्योभन्दा धेरै इफेक्ट, त्योभन्दा धेरै राम्रो छ यो कार्यक्रम। यसले चाहिँ हाम्रो पढाइमा चाहिँ धेरै इफेक्ट, राम्रो इफेक्ट पार्छ र यो चाहिँ अहिले हाम्रो स्टुडेन्ट्सहरूको लागि धेरै इफेक्टिभ छ र यसबाट चाहिँ हामी स्टुडेन्ट्सहरूले धेरै कुरा पनि सिक्न पाएका छौँ। अनि मेरो विचारमा चाहिँ यस्तो कार्यक्रमहरू भइराख्नुपर्छ स्कुलहरूमा, राम्रो हुन्छ यसले।
खगोलीय विज्ञानका विविध विषयमा जानकारी दिन इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले डोमभित्र विद्यार्थीलाई आकाशका तारा, ग्रह, नक्षत्र, चन्द्रमा, सौर्यमण्डलका बारेमा अत्याधुनिक प्रविधि मार्फत प्रत्यक्ष रूपमा जानकारी गराएको थियो। सूचनामूलक श्रव्यदृश्य सामग्रीको माध्यमबाट किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा विद्यार्थीले डोमभित्र अवलोकन गर्न पाउँदा खगोलीय पिण्डका बारेमा बुझ्न सजिलो भएको प्रिन्सिपल भरत कुमार छेत्री बताउनुहुन्छ।
एस्ट्रोनोमी सम्बन्धी बच्चाले एउटा चाहिँ किताबमा चाहिँ पढेको हुन्थ्यो, तर यसलाई प्रत्यक्ष देख्न पाउँदाखेरि उनीहरूले केही नलेज गेन गरेको मलाई लागेको छ। किताबी ज्ञान भन्दाखेरि देखेर प्र्याक्टिकली उनीहरूले चाहिँ इमेजिन नगरेर चाहिँ वास्तविक देख्न पाउँदाखेरि उनीहरूले धेरै गेन गरेछ। जुन पार्ट जुन आज हिजो अस्ति भर्खरै उनीहरूले क्लास 10मा चाहिँ पढाउनु भएको थियो, ठ्याक्कै त्यही च्याप्टरसँग रिलेटेड आज स्टुडेन्टले हेर्न पायो र उनीहरू प्र्याक्टिकली धेरै कुरो बुझ्न पायो भन्ने पनि मैले त्यहाँ महसुस गरेको छु।
खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेकाले डोमको माध्यमबाट खगोल पिण्डको बारेमा विद्यार्थीलाई व्यवहारिक ज्ञान दिन आयोजना गरेको कार्यक्रम प्रभावकारी भएको माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष गोपाल श्रेष्ठ बताउनुहुन्छ।
यो कार्यक्रम असाध्यै मतलब राम्रो र प्रभावकारी छ भन्ने कुरो मैले पाएँ। अहिले यस्ता कार्यक्रमहरू ज्ञान विज्ञानका कुरा, विज्ञानका कुराहरू व्यापक विद्यार्थीहरूको क्षेत्रमा लगेर यो भिजुअल मतलब सहित मतलब देखाउँदाखेरि प्रभावकारी मतलब हुन्छ जस्तो मलाई मतलब लाग्छ। अहिले यस्तो कार्यक्रम चाहिँ यो स्कुलमा मात्र होइन कि अन्य अन्य स्कुलमा पनि मतलब लगेर आम विद्यार्थीहरू बिचहरू मतलब लानुपर्छ, यो साइन्स टिचरहरू बिचहरू मतलब लानुपर्छ। यसले मतलब सबै मतलब क्षेत्रतिर प्रभावकारी नै काम गर्छ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसै प्रयोगात्मक तरिकाबाट विद्यार्थीहरूलाई राखेर जानकारी गराएको कार्यक्रम लाभदायी भएको माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका सल्लाहकार ईश्वर पराजुली बताउनुहुन्छ।
विद्यार्थीहरूले जे जति किताबमा पढेका हुन्छन्, सिकेका हुन्छन्, त्यो भन्दा पनि अझ बढी चाहिँ उनीहरूले देखेर, भोगेर र प्रयोग गरेर उनीहरूले जान्ने हो। र प्रत्येक विषयमा पनि अब खालि विज्ञान मात्रै नभएर अन्य विषयहरू पनि त्यसै गरी नै प्रयोगात्मक विधिबाट सिक्दाखेरि चाहिँ उनीहरूको सिकाइ प्रभावकारी हुन्छ र सिकाइ चाहिँ प्रभावकारी रूपले अब अनन्तकालसम्म उनीहरूले सम्झिने पनि सक्छन्। त्यो हिसाबले चाहिँ आज जुन कार्यक्रम गरिएको छ खगोल सम्बन्धी, खगोल विज्ञान सम्बन्धी, उनीहरूले यसमा सहभागी हुँदाखेरि चाहिँ विद्यार्थीहरूले किताबमा प्राप्त गरेको ज्ञानलाई चाहिँ अझ त्यसलाई चाहिँ अझ बढी प्रयोगात्मक रूपमा बुझेर सिक्ने मौका चाहिँ पाए। अब यो चाहिँ धेरै राम्रो मलाई लागेको छ।
इज्माको सहकार्यमा माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको कार्यक्रमबाट खगोल विज्ञानका बारेमा विद्यार्थीले विभिन्न विषयमा जानकारी लिन पाएको सहायक प्रिन्सिपल प्रेमबहादुर छेत्री बताउनुहुन्छ।
थ्योरी क्लासमा चाहिँ अलिक फोकस गरिरहेको थियौँ र प्र्याक्टिकल क्लास चाहिँ भएकै थिएन। र यो इज्मा मिडिया ग्रुपले चाहिँ यसपालि चाहिँ विद्यार्थीहरूमाझ यो कार्यक्रम ल्याएर चाहिँ धेरै सहयोग पुर्याएको छ र प्र्याक्टिकल बेसिसमा पनि यसले चाहिँ बच्चाहरूलाई चाहिँ धेरै ज्ञान दिएको छ र बच्चाहरूले चाहिँ यसबाट चाहिँ धेरै कुराहरू सिकेका छन्। यसलाई हेर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ किताबमा भएको कुरा पढिरहँदा पनि यसलाई त्यही साँच्चीकै आफ्नो अगाडि देख्न चाहिँ विद्यार्थीहरूमा चाहिँ एकदम रमाइलो र उत्साहपूर्वक भयो र योले चाहिँ धेरै ज्ञानहरू चाहिँ बाँडिरहेको छ।
नेपालमा समयानुकूल र आधुनिक शिक्षाको विस्तार अझै हुन नसकेको अवस्थामा आधुनिक प्रविधि र पद्धति मार्फत इज्माले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी र शिक्षकमाझ प्रस्तुत गरेको हो।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईमाझ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठसहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA Media and Management, Inspiring Minds.